किरा पाउँछ एउटा खोलामा हैन, पँधेना भन्ने। सो गाइस, यहाँ चाहिँ चारो भेटिसकेको छ, पाएको बच्चा भेटेको छ है। निचुरेर यी मुत फ्याँक्नुपर्छ। यहाँसम्म छ, यी यत्रो यत्रो माथिसम्म छ, तिनवटामा छ। यी कुद न, ऊ कुद्यो त। यो चाहिँ हाम्रो बाख्रा हो, यो अस्ति भर्खर ब्याएको चाहिँ अगाडि पुष्पराज भन्ने हो। Hello guys, welcome back to my YouTube channel. So guys, आज चाहिँ हामी हैन कहाँ जाँदैछौँ भन्दा आज पनि खोलै जाँदैछौँ हामी। त्यहाँ चाहिँ चारो खोज्नु गएको हो। चारो खोज्दै अन्त किरा पाउँछ एउटा खोलामा हैन, पँधेना भन्ने, अन्त त्यो खोज्नुपर्ने छ। सो अब चाहिँ चारो काट्ने ठाउँमा पुग्न आँटिसक्यो। यहीँ हो, अन्त खोला पनि त्यहीँ तल छ। सो गाइस, अब चाहिँ हैन हामी चट्ट गएर चारो सारो काटकुट पारिराखेर त्यहाँदेखिको खोला गएर त्यो दबाई खोज्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ दबाई भन्छ नि त। सो गाइस, यहाँ चाहिँ चारो भेटिसकेको छ, यी यो छ यी। अन्त यो सिस्नोहरू नि अलि लैजाउनुपर्छ। सो अब यो चारो काटिसकिहाल्छ हामी हैन। सो गाइस, अहिले चाहिँ हामी त्यो उयो पँधेना भन्ने खोज्दैछ। सो हामी यहाँ खोज्दै थियौँ, यो पाएको बच्चा भेटेको छ है, देख्नु सक्नुहुन्छ। यी यस्तो हुन्छ। यिनीहरूले मुत्यो भने चाहिँ आँखामा पस्यो भने चाहिँ आँखा चाहिँ फेरि फुट्छ। सो यस्तो छेउछेउ खोज्नुपर्छ, त्यो पँधेना भन्ने चाहिँ दबाई हुन्छ नि त। यहाँ पाइसकेको छ, यी यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ भुइँमा थियो, अन्त यसलाई चाहिँ यस्तो निचुरेर यी मुत फ्याँक्नुपर्छ यसरी, नभए चाहिँ गनाउँछ नि त पुरा फ्याँकेन भने चाहिँ। सो यसरी खोज्नुपर्छ, यहाँतिर यस्तो गर्दै यस्तोमै बसिरहेको हुन्छ, राम्रो हेर्नुपर्छ। यहीँ छ यी। यी यहाँ छ, यसरी पक्रिनुपर्छ। अन्त
यहाँ आउँदैछ एउटा। लागिसक्यो।
यहाँ छ है, यसरी पक्रिनुपर्छ। अन्त आच पोल्यो त।
पोल्छ त घाउमा ला।
अत। आमामामाम। आमाम। सो गाइस, यो चाहिँ एकदम हातमा पस्यो भने चाहिँ पुरा पोल्दो रहेछ। अन्त यो चाहिँ दबाई हो, छाती दुख्ने, भुँडी पोल्नेहरूको। सो गाइस, तपाईँहरूको पनि त्यस्तो छ भने यस्तो खोलातिरै जानुहोस्, अन्त यस्तो छेउछेउतिर खोज्दै खानुहोस्। खोजिसकेको छ, अब घरमा जाने बेला भएको छ। सो यति पायो मोटर खोलमा एक प्लास्टिकको देख्नु सक्नुहुने होला, चुहे यी यहाँसम्म छ, यी यत्रो यत्रो माथिसम्म छ। सो गाइस, आजको लागि चाहिँ यति नै हो होइन। अब चारो माथि चाहिँ अब त्यो लिएर गएर घरमा जानुपर्ने हुन्छ। सो आजको लागि यति नै हो, बाई बाई गाइस, भोलि भेटौँ। Hello guys, welcome back to my YouTube channel. So आज पनि 12-1 बजीतिर भ्लग स्टार्ट गर्दैछु। अन्त यहाँ मम्मी छ, दिदी। अन्त आज चाहिँ घाम पनि मजाले लाग्यो। अन्त अहिलेसम्म चाहिँ मैले के गरिबसेँ भन्दाखेरि चाहिँ यहाँ भानिस केटाको स्कुटी बनाइदिएको थियो। खोल खोल डेन्सिङ छिटो। खोइ खेल, खोइ कहाँ लग्यो, खोइ खेल त लु, छिटो खेल। सो यहाँ चाहिँ बिरालोको बच्चा पनि ब्याएको छ, बिरालो ए दुईटा तिनवटा छ, ननिकालै बेसी। ओ तिनवटामा छ। भाइ राख्दे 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 राख्दे। खोइ तेरो स्कुटी देखा त, देखा न स्कुटी देखा न। सो मैले चाहिँ अहिलेसम्म स्कुटी बनाइबस्यो। खोइ खोइ स्कुटी चला न एकछिन। त्यसरी नघोटे भुइँमा, अलिक पछाडि तान, बाहिर लैजा त एकछिन, बाहिर बाहिर हिँड, उचाल न हौ बोक त जुरुक्कै। अब नफ्याल न।
यी भित्र राख।
खोइ कुदा हेर त,
मम्मीले साग टिप्नु जाउँ भाइ, भाइ जसले मम्मीले साग टिप्नु जाँदैन बारीमा भन।
भयो हुँदैन।
कुदा न, ऊ कुद्यो त।
बसेर ल, म साग टिपेर आउँछु ल।
एकछिन यहाँ बस त। सो गाइस, आज चाहिँ घरमा कोही पनि छैन, बहिनीहरू अरू सबैजना चर्च गएको छ। आज पनि के छ भन्दै थियो, अन्त त्यही भएर चाहिँ गएको छ। अन्त अहिलेसम्म त्यही बनाएपछि हत्तु भयो। सो आज चाहिँ आज सङ्क्रान्ति होइन, माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको टिका बिहान लगाएको अझै छ है तरुलको। अन्त यहाँ बडा बाउ, खै बडा बाउ नमस्कार भन्नु नि, भिडियो हो। अहिले चाहिँ म घाँसमा जाँदैछु होइन। अन्त आज चाहिँ एकदम चिसो भयो, अघि दिउँसो घाम लागिरहेको थियो, यहाँ हेर्नु सक्नुहुन्छ आकाश खुल्ला छ, तर रात परेपछि चाहिँ अचम्मै चिसो हुनेछ। सो हाम्रो चाहिँ बाख्रा पनि दुईवटामा छ, अन्त ए दुईवटा अरे तिनवटा भयो नि त। अस्ति कहिले ब्याएको थियो। अन्त एउटा बोका छ, एउटा माउ, अन्त एउटा सानो पाठी ब्याएको छ। अन्त ऊ पारी पारी घाम गएकै छैन। यहाँ चाहिँ अगाडि पुष्पा राज भन्ने हो, पुष्पा दिदी। अन्त सो अब चाहिँ घाँस अलिकति झारझुर पारेर ल्याएर चाहिँ हाल्नु पर्ने छ, किनकि मैले बिहान काटेन नि त। अन्त बिहान काटेन हो, अस्ति नै। के चाहिँ यो भिडियो? अँ किन
मलाई देखाइहाल्नु।
अब त्यो देख्यो भने झन् राम्रो पो हुन्छ त। अन्त बिहान घाँस काटेन, सो हिजोकै थियो। अन्त अहिले बेलुका हाल्ने चाहिँ अलिकति काटेर लैजानु पर्ने हुन्छ नि त। सो अहिले घाँस सास काटकुट पारिसकेर अन्त घरमा गएर बाख्रा देखाउँछु। सो गाइस, अहिले चाहिँ घरमा आइपुगिसकेको छ। यो चाहिँ हाम्रो बाख्रा हो, यो अस्ति भर्खर ब्याएको।
पानी खाइरहेको हुन्छ।
अनि यो चाहिँ बोका, यो माउ चाहिँ, अन्त उतापट्टिको नानी।
बोकाले त भेट्दैन होला हौ।
अन्त मम्मी पनि गएको थियो नि त।
ओइ बोकाले त
अन्त मम्मी पनि गएको थियो, सो त्यही भएर मम्मी चाहिँ गाईलाई घाँस हाल्नु गएको थियो। अन्त अहिले आइपुगेको। सो अब चाहिँ घरतर्फ जाँदैछ। सो गाइस, आजको लागि चाहिँ यति नै हो, एक दुई दिनमा भेटौँ।
टिप्नु त।
Bye bye guys.